प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार। नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान नभएपछि व्यवसायी चिन्तित। अन्तर्राष्ट्रिय उडान पुनः सञ्चालनका लागि पहल थाल्न सरकारलाई सुझाव। पाल्पाको खुलखुले सामुदायिक वनमा लागेको आगो नियन्त्रण बाहिर, डढेलो नियन्त्रणमा आउन नसक्दा स्थानीय त्रसित, बस्तीमा समेत जोखिम। धनुषाको जनकपुरधाम स्थित न्युरो हस्पिटलमा जानकी यातायात प्रणालीका कर्मचारीद्वारा तोडफोड, दुर्घटनाका घाइतेलाई बन्धक बनाइएको आरोप। र पोखरामा दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु। पोखरालाई खेलकुदको हब बनाउनु पर्नेमा सहभागीहरूको सुझाव। आजको प्रदेश समाचार सुरु गरौँ गौतम बुद्ध विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानको माग गरेको सम्बन्धी समाचारबाट। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको भन्दै त्यसका व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। विमानस्थल नियमित सञ्चालन हुने भन्दै आश्वासन दिए पनि विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान पुनः रोकिएको भन्दै उद्योगी व्यवसायीले गुनासो गरेका छन्। सिद्धार्थ सञ्जाल रूपन्देहीले भैरहवामा आयोजना गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडानका लागि विभिन्न सङ्घ संस्थासँग छलफल तथा सरोकार निकायलाई विमानस्थल सञ्चालनका बारेमा प्रश्न गरेका छन्। कार्यक्रममा सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल कुमार गेवालीले जनताले तिरेको करको पैसाबाट निर्माण भएको विमानस्थल नियमित सञ्चालन गर्न माग गरे।
एयरलाइन्सका प्रमुखहरूले छुट नदिएको अवस्था भनी छ भने, तर यो देखाउनको लागि मात्रै गरे जस्तो लाग्यो। किन भन्दा जब काठमाडौँ बनाउन सुरु भयो, यहाँ 4-5वटा जहाज चल्यो। अब उहाँ सम्पन्न भइसकेपछि फेरि पुरै जहाजहरू काठमाडौँबाटै चलेको अवस्था छ। र नेपाल सरकारले पनि त्यतिखेर छुट दिने भनेर निर्णय गर्यो, तर त्यो कार्यान्वयन हुन पाएन।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्स लुम्बिनीका अध्यक्ष टङ्कप्रसाद पोखरेलले श्रम गन्तव्यका लागि भैरहवा विमानस्थल प्रयोग गर्ने गरी निर्णय भए श्रम, स्वास्थ्य, मेनपावर लगायत कार्यालय स्वत आउने बताए। उनले विमानस्थल सञ्चालनका लागि स्थानीय पालिकाले अपनत्व लिएर छलफल चलाउनुका साथै प्रचारात्मक कार्यक्रम गर्नुपर्ने सुझाव दिए।
लुम्बिनी विकास कोषले यसको प्रचार प्रसारका लागि विदेशमा रहेका बौद्धिस्ट कन्ट्रीहरूलाई यहाँ चाहिँ फ्लाइट गर्ने आउने यो इन्भाइरोमेन्टको लागि खै त लबिङ गर्यो, लबिङ त पुगेन त। त्यसैले हामी यो लबिङका विषयमा पनि हामी खरो तरिकाले जानुपर्छ।
त्यस्तै सिद्धार्थ सञ्जालका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रकाश श्रेष्ठले विमानस्थल सञ्चालन नहुँदा होटल तथा पर्यटन क्षेत्रमा लगानी गरेका व्यवसायीहरूको लगानी डुब्ने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गरे। विमानस्थल उद्घाटन भएको झण्डै 3 वर्ष हुन लाग्दा पनि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुन नसकेको र यसप्रति सरकार गम्भीर नभएको व्यवसायीको आरोप छ। अब पाल्पामा डढेलो नियन्त्रणमा आउन नसक्दा स्थानीय त्रसित बनेको समाचार। पाल्पाको तिनौ गाउँपालिका 3 झुम्साको खुलखुले सामुदायिक वनको जंगलमा लागेको डढेलो नियन्त्रणमा आउन नसक्दा स्थानीय त्रसित बनेका छन्। बस्ती नजिक आएको डढेलो उपभोक्ताले निभाउने प्रयास गरे पनि जंगलमा लागेको डढेलो नियन्त्रणमा आउन सकेको छैन। झम्साकै बसन्तपुर नजिक ओडार खोला सराग खोलामा लागेको डढेलो पनि नियन्त्रणमा आउन सकेको छैन। तिनौ गाउँपालिका 1 चक्कलको कामलेटरी मसिना सिद्धचुहार तरुले सामुदायिक वनमा लागेको डढेलो पनि 4 दिनदेखि नियन्त्रणमा आएको छैन। स्थानीयका अनुसार दोभानको सुकेताल र खुर्साने नजिकैको जंगलमा लागेको डढेलो नियन्त्रणमा आएको छैन। गाउँ नजिक आएको डढेलो उपभोक्ताले निभाउने प्रयास गरेका छन्। डिभिजन वन कार्यालयका अनुसार रूपन्देहीतर्फको चुरे क्षेत्रबाट लागेको डढेलोले गर्दा पाल्पा क्षेत्रका जंगलमा डढेलो सल्केको हो। रम्भ गाउँपालिका 3 पिपल डाँडाकी गुरुङ्गा देवी रिमिघा जाने बाटोमा विद्युत लाइन सर्ट भएर सुरु भएको डढेलो हावा र भिर पाखा भएकाले नियन्त्रणमा आउन नसकेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। बस्तीतर्फ आउन नदिएको तर जंगलमा पुगेर निभाउन समस्या भएको वन रक्षकको भनाइ छ। डढेलो लागेको जंगल क्षेत्रमा फोक्सिङकोट, फोक्सिङ डाँडा र पिपल डाँडाको रिमिघा पोसापाखा सामुदायिक वन गरी 150 हेक्टर क्षेत्रफल बढी प्रभावित भएको छ। जिल्लाका 15 बढी सामुदायिक वनमा केही दिन यता डढेलो लागिरहेको डिभिजन वन कार्यालयले जनाएको छ। धनुषाको जनकपुरधाम स्थित न्युरो हस्पिटलमा तोडफोड भएको छ। जानकी जनकपुरधाम यातायात प्रणालीका कर्मचारीले न्युरो अस्पतालमा तोडफोड गरेका छन्। दुर्घटनाका घाइतेलाई बन्धक बनाइएको भन्दै न्युरो अस्पतालमा बस बाउन्सर लिएर पुगेका कर्मचारी तथा स्टाफले हस्पिटलमा तोडफोड गरेका थिए। चैत 1 गते धनुषाको मालोटोलमा जनकपुरधामबाट राजविराजका लागि छुटेका ना 5 ख 1441 नम्बरको धनलक्ष्मी ट्राभल्स दुर्घटना हुँदा करिब 40-45 जना घाइते भएका थिए। त्यति बेला बस व्यवसायीहरूले सम्पूर्ण बिमारीको उपचार खर्च बेहोर्ने जनाएका थिए। तर 4-5 जना बिरामीहरू उपचारार्थ रहेको र उनीहरूको उपचार खर्च नदिई बस व्यवसायीहरूले ती बिरामीलाई डिस्चार्ज गर्न दबाब दिएपछि अस्पताल प्रशासनले सो बलि भुक्तानीका लागि भनेपछि शुक्रबार बेलुका एक बस मान्छे आएर तोडफोड गरेको अस्पताल प्रशासनले जनाएको छ। यता बस व्यवसायी संघका अध्यक्ष मनोज चौधरीले आफ्नो बिरामीहरूलाई बन्धक बनाएको आरोप लगाएका छन्। तर अस्पताल सञ्चालक डाक्टर विजय राउतले 40-45 जनाको उपचार गरेर फर्काउँदा बन्धक बनाइएन, आज 4-5 जनालाई बन्धक बनाएको भन्नु दुखद र निन्दनीय कुरा रहेको टिप्पणी गरे। बस व्यवसायीहरूले ती बिरामीहरूको उपचार खर्च नदिई त्यत्तिकै डिस्चार्ज गर्न भनेपछि अस्पताल प्रशासनले बिल भुक्तानी गर्न भनेपछि त्यहाँ विवाद चर्किएको थियो। अब पक्राउ परेका रवि लामिछानेलाई सोमबार अदालतमा पेश गर्ने समाचार। काठमाडौँमा पक्राउ परेका रासपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई प्रहरीले भैरहवा पुर्याएको छ। प्रहरीले लामिछानेलाई भैरहवा विमानस्थलबाट सिधै जिल्ला प्रहरी कार्यालय रूपन्देही लगेको हो। सहकारी ठगी सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले शुक्रबार थुनामा राख्न आदेश दिएपछि प्रहरीले लामिछानेलाई शुक्रबार राति काठमाडौँबाट पक्राउ गरी आज बिहान विमानबाट भैरहवा लगेको हो। शनिबार र आइतबार लामिछानेलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखिनेछ। सोमबार अदालत खुलेपछि लामिछानेलाई पेश गरिने र त्यसपछि मात्रै उनलाई कारागार चलान गरिने प्रहरीले जनाएको छ। अब लमजुङको बेसी सहरमा सांस्कृतिक उत्सव आयोजना गरेको समाचार। चैते दशैंको अवसरमा लमजुङको बेसी सहरमा सांस्कृतिक उत्सवको आयोजना गरिएको छ। ऐतिहासिक, धार्मिक, प्राकृतिक, पुरातात्विक र सांस्कृतिक महत्त्व बोकेको बेसी सहर स्थित गाउँ सहरमा विविध कार्यक्रमको आयोजना गरिएको हो। धार्मिक र पुरातात्विक महत्त्व जोगाउँदै गाउँ सहर क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरी देश विदेशमा चिनाउने चैते दशैं मेलाका साथ सांस्कृतिक उत्सव गरिएको छ। दशैंका अवसरमा विभिन्न खेलकुदका कार्यक्रम समेत गरिएको छ। त्यस्तै चैते दशैं मेला अन्तर्गत सांस्कृतिक झाँकी, छेलो प्रतियोगिता, लोकगीत प्रतियोगिता लगायतका साङ्गीतिक कार्यक्रम गरिएको छ। शाहवंशीय राजाहरूको उद्गम स्थल मानिने लमजुङको गाउँ सहरमा हरेक वर्ष चैत्राष्टमीमा ठूलो धार्मिक मेला लाग्ने गर्छ। गाउँ सहरको लमजुङ दरबारसँगै रहेको कालिका भगवती शाहवंशकी कुलदेवीका रूपमा प्रसिद्ध छिन्। मनोकामना पूरा गर्ने देवीका रूपमा हजारौं भक्तजनले मन्दिरमा पुगी पूजा आराधना गर्नुका साथै पञ्चबलि दिने गर्छन्। कालिका मन्दिरसँगै रहेका धार्मिक एवं पुरातात्विक महत्त्वका शिवालय मन्दिर, गोरखनाथ मन्दिर, भीमसेन मन्दिर र काउलेपानी देवीको मन्दिर, राजा यशोब्राह शाहको शालिग, कसुन्डे उडार, पुराना कोटेगढी, शान्ति स्तूपा, चण्डीदेवी मन्दिर र दलित शिल्पी सङ्ग्रहालय गाउँ सहरमा अन्य आकर्षक गन्तव्यहरू बनेका छन्। होटल पौवाले आफ्नो स्थापनाको 9औं वार्षिक उत्सवको अवसर पारेर बाँकेको जानकी गाउँपालिकामा होटल सञ्चालनको तयारी थालेको छ। 1 अर्बको लगानी निर्माणाधीन बाँकेको जानकी गाउँपालिका 3 स्थित मानपुरमा केही दिनमा होटल पौवा सञ्चालन हुने भएको छ। आउँदो चैत 25 गतेदेखि 29 गतेसम्म पौवाका सबै शाखामा आयोजना हुने स्वाद उत्सवमा नेपाली स्वाद संस्कृति झल्किने मौलिक खानाको प्रस्तुति हुनेछ। होटल पौवाका अनुसार उत्सव मार्फत पौवाले नेपाली स्वाद, संस्कृति र आतिथ्य संस्कारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने लक्ष्य राखेको छ। उच्च आतिथ्यता प्रदान गर्दै मौलिक स्वादको अनुभव पाहुनाहरू समक्ष पुर्याउने यस कार्यक्रमको मुख्य लक्ष्य रहेको होटल पौवाले जनाएको छ। अन्तर्राष्ट्रिय जगतमा समेत ख्याति कमाएको नेपाली सत्कारलाई ब्रान्डिङ गर्दै हरेक शाखाहरूमा नेपाली पहिचान दिने सेवालाई थप समृद्ध बनाउने उद्देश्यका साथ पौवाले आफ्नो अभियानलाई अघि बढाइरहेको जनाएको छ। नेपाली संस्कृति र संस्कार एवं नेपाली रैथाने स्वादको पहिचानलाई पौवाले लक्ष्य बनाएको दावी गरेको छ। अब कपिलवस्तुमा संक्रामक रोग न्यूनीकरणका लागि छलफल भएको समाचार। कपिलवस्तुको तौली हावामा संक्रामक तथा नसर्ने रोग न्यूनीकरणका सम्बन्धमा जिल्लाका सञ्चारकर्मीसँग छलफल गरिएको छ। एनडीसीका लागि क्षेत्रीय तथा राष्ट्रिय लक्ष्यहरूमा 2025सम्म 25%ले कम गर्न नेपाल सरकारले लक्ष्य लिएको छ। नसर्ने रोगका कारण विश्वमा सबैभन्दा बढी मृत्यु हुने गरेको तथ्याङ्क छ। नसर्ने रोगमध्ये मुटु रोगबाट धेरैको मृत्यु भएको छ भने नेपालमा फोक्सोबाट सबैभन्दा बढी मृत्यु भएको एनसीडीको तथ्याङ्कले देखाएको छ। नेपालमा प्रमुख संक्रमण रोगहरूको मृत्युदर हेर्ने हो भने क्षयरोगबाट बढी प्रभावित देखिन्छ। अब अन्त्यमा पोखरामा केपी ओली कप क्रिकेट प्रतियोगिता सुरु भएको समाचार। पोखरामा आजदेखि दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय खुला पुरुष क्रिकेट प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा मन्त्री गुरुङले खेलकुदको माध्यमबाट पोखरा र गण्डकी प्रदेशकै पर्यटन प्रवर्धन गर्न सकिने बताए। मन्त्री गुरुङले पर्यटकीय राजधानी पोखरालाई खेलकुदको हब बनाउनु पर्ने बताए। सरकारले पोखरा क्रिकेट खेल मैदानलाई स्तर वृद्धिका साथै पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको मन्त्री गुरुङको भनाइ छ। मदन भण्डारी स्पोर्ट एकाडेमीको आयोजनामा सुरु भएको क्रिकेटमा 16 टिमको सहभागिता रहेको छ। आगामी वैशाख 5 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेता टिमले नगद 10 लाख र उपविजेताले नगद 5 लाख साथमा ट्रफी, मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले नगद 30,000, बेस्ट बलर बेस्ट ब्याटरले जनही नगद 10,000 र म्यान अफ the म्याचले नगद 5,000 का साथ ट्रफी प्राप्त गर्नेछन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान नभएपछि व्यवसायी चिन्तित। अन्तर्राष्ट्रिय उडान पुनः सञ्चालनका लागि पहल थाल्न सरकारलाई सुझाव। पाल्पाको खुलखुले सामुदायिक वनमा लागेको आगो नियन्त्रण बाहिर, डढेलो नियन्त्रणमा आउन नसक्दा स्थानीय त्रसित, बस्ती समेत जोखिममा। धनुषाको जनकपुरधाम स्थित न्युरो हस्पिटलमा जानकी यातायात प्रणालीका कर्मचारीद्वारा तोडफोड, दुर्घटनाका घाइतेलाई बन्धक बनाएको आरोप। र पोखरामा दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु। पोखरालाई खेलकुदको हब बनाउनु पर्नेमा सहभागीको सुझाव। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।